साथीहरू, तपाईहरू पनि आफ्नो फेसबुक एकाउन्टमा कसैले पनि म्यासेज नगरोस् भन्ने चाहनुहुन्छ भने साथीहरू, आजको यस भिडियोमा हामीले आफ्नो फेसबुक एकाउन्टमा कसैले पनि म्यासेज नगरोस् भन्ने कसरी सेटिङ मिलाउन सक्छौँ, यो भिडियोमा मैले सबै कुरा भनेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, हामीले आफ्नो फेसबुक एकाउन्टमा कसैले पनि म्यासेज नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलको म्यासेन्जर एपलाई ओपन गर्नुहोला। तपाईले आफ्नो मोबाइलको म्यासेन्जर एपलाई ओपन गरिसकेपछि अब साथीहरू, तपाईले जुन आफ्नो फेसबुक एकाउन्टमा कसैले पनि म्यासेज नगरोस् भन्ने चाहनुहुन्छ त्यो फेसबुक एकाउन्टलाई तपाईले म्यासेन्जर एपमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले तलतिर दाहिना साइडमा मेनुको अप्सन हेर्न सक्नुहुन्छ, थ्री डट हुन्छ। तपाईले तलतिर दाहिना साइडमा रहेको मेनुको अप्सनमा तपाईले क्लिक गर्नुहोला। मेनुको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ माथितिर सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तलतिर स्क्रल गर्नुहोला। साथीहरू, तपाईले तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले तलतिर प्राइभेसी एन्ड सेफ्टीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले प्राइभेसी एन्ड सेटिङको अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले फेरि तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले who can reach you को सेक्सनमा तपाईले म्यासेज डेलिभरीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले म्यासेज डेलिभरीको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, म्यासेज डेलिभरीको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ केही सेटिङहरू मिलाउनु पर्ने रहेको हुन्छ। पहिलो रहेको छ people with your phone number। साथीहरू, हामीले आफ्नो फेसबुक एकाउन्टमा नम्बर एड गरेको हुन्छौँ र त्यो नम्बर हाम्रो साथीहरूसँग पनि हुन्छ। यस्तो अवस्थामा के हुन्छ भने हाम्रो फेसबुक एकाउन्टलाई जुन व्यक्तिसँग नम्बर हुन्छ तपाईँको, तिनीहरूलाई तपाईँको फेसबुक एकाउन्टलाई सजेसनमा पठाउँछ र यसरी पनि तिनीहरूले एक्सेप्ट गरेर तपाईँलाई म्यासेज गर्ने गर्छ। यदि तपाईँले त्यो बन्द गर्न चाहनुहुन्छ भने तपाईँले don't receive रिक्वेस्टमा तपाईँले क्लिक गरिदिनु होला र त्यसपछि तपाईँको नम्बर यदि कुनै व्यक्तिसँग छ भने त त्यो व्यक्तिले पनि तपाईँलाई फेसबुकमा म्यासेज गर्न पाउँदैन। अर्को रहेको छ friends of friends on Facebook। यसमा साथीहरू, जस्तै म्युचुअल फ्रेन्ड्सहरू हुन्छ, म्युचुअल फ्रेन्ड्स तिनीहरूले हामीलाई फेसबुकमा म्यासेज गरेर परेसान गरिरहेको छ। तिनीलाई तपाईँले पनि don't receive रिक्वेस्टमा क्लिक गरेर तपाईँले यसलाई बन्द गरिदिनु होला। अर्को रहेको छ people in your Facebook groups। ग्रुपमा रहेको फेसबुक ग्रुपमा हुन्छ जो व्यक्तिहरू हामीलाई म्यासेज गरिरहेको छ। तपाईँले यहाँ के गर्नुहोला, तपाईँले सबैमा don't receive रिक्वेस्टमा तपाईँले क्लिक गरिदिनु होला। सबैमा तपाईँले don't receive रिक्वेस्टमा क्लिक गरिदिनुहुन्छ भने त्यसपछि तपाईँलाई कुनै पनि व्यक्तिले तपाईँको फेसबुक एकाउन्टमा म्यासेज गर्दैन। तपाईँले हेर्न सक्नुहुन्छ, मैले सबैमा don't receive रिक्वेस्टमा क्लिक गरिदिएको छु। अब मैले तपाईँले जस्ट यहाँ आफ्नो फेसबुक एकाउन्टमा म्यासेज गरेर पनि तपाईँलाई हेराइदिन्छु कि हाम्रो फेसबुक एकाउन्टमा म्यासेज आउँछ कि आउँदैन। त्यसको लागि मैले जस्ट यहाँ आफ्नो अर्को फेसबुक एकाउन्टमा स्विच गरिरहेको छु। मैले जस्ट यहाँ आफ्नो अर्को फेसबुक एकाउन्टमा स्विच गरिरहेको छु। जस्ट मैले कन्टिन्यूमा क्लिक गरेँ। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले आफ्नो अर्को फेसबुक एकाउन्टबाट म्यासेन्जरमा लगइन भइसकेको छु। अब मैले जस्ट यो मैले जुन आफ्नो फेसबुक एकाउन्टमा म्यासेज गर्न नमिल्ने बनाएको छु त्यसमा मैले जस्ट म्यासेज गर्छु। मैले जस्ट यहाँ हाई लेखेर म्यासेज गरिदिन्छु। हेर्न सक्नुहुन्छ, मैले हाई लेखेर म्यासेज गरिदिएको छु। अब मैले फेरि त्यस आइडीमा चेक गर्नेछु त्यस फेसबुक एकाउन्टमा म्यासेज आएको छ कि आएको छैन। त्यसको लागि मैले जस्ट यहाँ आफ्नो त्यो पुरानो फेसबुक एकाउन्टलाई मैले जस्ट स्विच गरेको छु र त्यसपछि मैले तपाईँको सामुन्ने नै देखाइरहेको छु साथीहरू। यो सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ कुनै म्यासेज आएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ, जस्ता पहिला थियो त्यस्तै नै छ, केही चेन्ज भएको छैन। त साथीहरू, तपाईँले यसरी नै आफ्नो फेसबुक एकाउन्टमा म्यासेज गर्न नमिल्ने बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हस्, धन्यवाद, मिलौला अग्लो भिडियोमा। जय नेपाल।